हेर्नुहोस् न, गोल हानिराखेको छ। हामीले त्यति राम्रो रूपले तयारी गर्न नसक्दा त यसरी धमाधम गोल हानिराखेका छौँ, खाइराखेका छौँ भने झन् तयारी गऱ्यौँ र सरकारले पनि त्यसै गरी चाहिँ के भने सहयोग गर्यो भनेदेखि कस्तो हुन्छ होला, विचार गर्नुहोस् न।
धेरै धन्यवाद।
हो, मेरो पनि धेरै धन्यवाद, मौका दिनुभयो। सबै नेपालीहरूलाई चाहिँ के भनेदेखि यहीँबाट चाहिँ यो फुलको के अरे फुटबलको बारेमा चाहिँ के भने प्रत्यक्ष हेर्दै अनि तपाईँलाई पनि भन्न पाइयो, सारा दर्शकहरूलाई पनि जस्ताको तस्तै भन्न पाइयो। धेरै धेरै खुसी लागेको छ। र यसरी चाहिँ नेपाल बारलाई त जति धन्यवाद दिए पनि कम हुन्छ। यसरी आयोजना गर्ने 60 वर्ष जुन आफ्नो बार डे मनाउने क्रममा चाहिँ के भनेदेखि यस्तो फुटबल आयोजना गरेको छ। म के भन्छु भने अब भोलिका दिनमा चाहिँ के भने सबै तहका खेलहरूमा चाहिँ के भने सहभागी गराउनुपर्छ। चाहे फुटबल होस्, चाहे ब्याडमिन्टन होस्, चाहे चाहिँ के भनेदेखि अब बेसबल होस्, जे हुन्छ सबै कुरा चाहिँ के भने खेलमा चाहिँ सहभागी गराउँदै जानुपर्छ।
राम्रो सेट।
बुद्धि र स्वास्थ्यलाई चाहिँ के भने सँगसँगै सकिँदैन। र धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर, धेरै धन्यवाद यहाँलाई। आदरणीय दर्शकवृन्द, अहिले फेरि न्यायाधीश समाजकै प्रसारण टिभी टुडेबाट भइरहेको छ र अहिले निकै नै सौहार्दपूर्ण वातावरणमा निकै महत्त्वपूर्ण खेल भइरहेको छ र सुझाव सल्लाह यहाँ समक्ष आदान प्रदान गराउने क्रममा न्यायाधीश समाजका व्यक्तित्वलाई म यहाँ समक्ष परिचित गराउन चाहन्छु। यहाँको नाम?
म हेमन्त रावल, म न्यायाधीश समाजको सचिव अनि काठमाडौँ बारको न्यायाधीश र म अहिले न्यायाधीश समाजको तर्फबाट सभापति पनि छु। म भर्खरै खेलेर खेल मैदानबाट बाहिर आएको।
तपाईँले के गर्नु भएर खेल मैदानबाट बाहिर निस्क्नु?
होइन, अब हामी त संसदीय मिलेर त्यसपछि हामी अहिले धेरैको सङ्ख्यामा साथीहरू छौँ, अरू साथीलाई पनि खेल्न साथ दिनु पऱ्यो भनेर म अरूलाई मौका दिनलाई बाहिर आएको म खेल्दैछु। अब नेपाल बारले अब राम्रो कानुनको सुरुवात गरेको छ। न्यायाधीश र नेपाल बारका साथीहरूका बिचको मैत्रीपूर्ण गेम एउटा फुटबलको तौरबाट आयोजना भएको छ। यसले अब एउटा दुईवटा संस्थाको बिचमा खेलको माध्यमबाट सम्बन्ध विकास गर्ने उद्देश्य हो र एउटा स्वच्छताको प्रतिज्ञाको रूपमा पनि खेल्न लगिन्छ। हामी सधैँ न्यायको काममा समर्पित हुन्छौँ। नेपाल बार र न्यायाधीशहरू सबै सधैँ न्यायका काममा र कानुनका किताबहरू पढ्ने कुरामा अभ्यस्त व्यस्त भइराखेका हुन्छौँ।